जंगबहादुर राणा नेपालको इतिहासमा एउटा चिरपरिचित नाम हो। युगले मागेका नेता संज्ञा समेत दिइएका जंगबहादुरले 104 वर्ष लामो जहानिया राणा शासनको जग बसाली कैयौँ षड्यन्त्रमा परे र कैयौँको निर्ममतापूर्वक हत्या गराउन लगाए। आज हामी तिनै जंगबहादुर राणा विरुद्ध भएका षड्यन्त्रहरू र जंगबहादुर राणाको मृत्यु के स्वाभाविक थियो, यही विषयमा वृहत सिलसिलेवार वर्णन गर्नेछौँ। आउनुहोस्, के जंगबहादुरको मृत्यु स्वाभाविक थियो या जंगबहादुरको हत्या गरिएको थियो या लखन थापाले मनोकामना देवीले तपाईँको अन्त्य मेरो हातबाट गर्न लगाउँछ भनेको जुन आशय थियो त्यसैले नै उसको अन्त्य गर्न लगाएको हो। आउनुहोस्, यिनै विषयमा आजको यस भिडियोमा छलफल गर्नेछौँ। जंगबहादुर राणा को हुन् त? बाल नरसिंह कुँवरका छोरा वीर नरसिंह कुँवरको जन्म विक्रम सम्वत 1874 असार 4 गते मथुरा बेसी अर्घाखाँची नेपालमा भएको थियो। निकै निडर स्वभावका भएका कारण सानैमा उनका मामा मातबर सिंह थापाले उनको नाम जंगबहादुर राणा राखिदिए। यस भिडियोमा म जंगबहादुरको जीवनी भन्दा पनि उनले स्वाभाविक मृत्युवरण गर्नु पर्यो या उहाँको हत्या भएको थियो, यो विषयमा सिलसिलेवार प्रस्तुत गर्नेछु। आउनुहोस्, अगाडि बढौँ। दरबारभित्रको काटमार, षड्यन्त्रपूर्ण राजनीति बीच कुटिल चाल चाली अधिनायक बन्न आफ्नै साक्कै मामा तत्कालीन प्रधानमन्त्री मातबर सिंह थापाको हत्या गरे। जंगबहादुरले आफ्ना तर्फबाट नेपालको राजनीतिलाई रगतले रङ्ग्याइएको यो पहिलो घटना हो। विक्रम सम्वत 1902 जेठ 6 गतेको राति मातबर सिंह थापाको हत्या र रानी राज्यलक्ष्मीका विश्वासपात्र गगन सिंहको विक्रम सम्वत 1903 भदौ 31 गते घरमै अज्ञात व्यक्तिको गोलीले मारिएको रहस्यमय घटनाले जंगबहादुरलाई सत्ताको सिँढी चढ्न सजिलो बनाएको थियो। गगन सिंहको हत्यारा पत्ता लगाउन रानीको आदेशमा मच्याइएको कोत पर्वले विपक्षीको संहार गर्न जंगबहादुरलाई यथोचित अवसर दियो। यस क्रममा जंगबहादुर सर्वशक्तिमान शासक बन्न पुगेका थिए। कोत पर्वपछि राज्यलक्ष्मीले छोरा रणेन्द्रलाई युवराज घोषणा गर्ने र जंगबहादुरको हत्या गर्ने गुप्त योजना बनाइन्। सरकारमा नयाँ नेतृत्व ल्याएर जंगबहादुरलाई हत्या गर्न जरुरी ठानिन्। यसका लागि वीरध्वज बस्नेतलाई विश्वास पात्रका रूपमा उनले पाइन्। वीरध्वज बस्नेत र राज्यलक्ष्मी बीच तामा तुलसी छोएर भएको धर्मपत्र अनुसार वीरध्वजले जंगबहादुर सुरेन्द्र र उपेन्द्रलाई मारेर रणेन्द्रलाई राजगद्दीमा राख्ने कसम खाएका थिए। गगन सिंहका छोरा वजीर सिंहलाई पनि यस षड्यन्त्रमा सामेल गरियो। योजना सफल हुने बित्तिकै वीरध्वज प्रधानमन्त्री हुने पक्का पक्की थियो। वजीर सिंहले आफ्नो रेजिमेन्टका 40-50 जना विश्वासीलाई भण्डारखालको चारै कुना र बगैँचामा सहित लुकाएर राखे। यो योजना रच्नेमा निजी शिक्षक पण्डित विजयराज पाण्डे पनि संलग्न थिए। भण्डारखालमा भोज आयोजना गर्ने र त्यहीँ बोलाएर जंगबहादुरको हत्या गर्ने योजना सफल भए पण्डित विजयराजलाई राजगुरु बनाउने पनि आश्वासन दिइएको थियो। योजना अनुसार विजयराज जंगबहादुरलाई लिन उनको निवास गए। उनलाई देख्न साथ जंगबहादुर क्रोधित भए र भने, यहाँ किन आएको? यस्तो कडा आवाज सुनेर लाग्यो कि हाम्रो सबै योजना जंगबहादुरले थाहा पाइसकेको छ। डरै डरमा उनले जंगबहादुर सामु सबै भेद खोलिदिए। त्यसपछि जंगबहादुरले विजयराजलाई हिरासतमा राखे। उनले बताएको कुरा सत्य भए राजगुरु पदवी दिने लालच देखाए अनि आफू प्रतिकारमा लागे। आफ्नो सेनाका 6 कम्पनीलाई तयार रहन आदेश दिए। भाइ भतिजका साथ उनी भण्डारखाल जाँदै गर्दा वीरध्वज उनलाई लिन आधा बाटो आइसकेका थिए। पूर्ण तयारीका साथ आएको जंगबहादुरको समूहले वीरध्वजलाई समातेर तत्कालै निशस्त्र गरायो। जंगबहादुरको इसारामा कप्तान रणमेहर अधिकारीले वीरध्वजलाई टुक्रा टुक्रा पारेर काटिदिए। त्यस काण्डमा अन्य 23 जनाको पनि ज्यान गएको थियो। भण्डारखाल पर्वको नामले चिनिएको विक्रम सम्वत 1903 कार्तिक 12 गतेको यो घटनालाई जंगबहादुरले महारानी राज्यलक्ष्मीका सबै अधिकार कटौती गरेर उनलाई काशीवास पठाएका थिए। जंगबहादुर यो घटनासँगै सर्वशक्तिमान प्रधानमन्त्री पनि बनेका थिए। भण्डारखाल पर्वपछि जसरी जंगबहादुर शक्तिशाली भए, उसै गरी पोल खोल्ने विजयराजको पनि खलक पाण्डेहरूको पनि उदय भयो। अब राजतन्त्र रहुन्जेल राजगुरु तथा धर्माधिकार प्राप्त गर्ने नेपालको इतिहास अध्ययनको क्रममा राजदरबारका राजगुरु तथा पण्डितहरूमा अर्ज्याल, खनाल, भट्टराई, पाण्डे, मिश्र तथा पौडेलहरू नियुक्त हुन थाले। यो क्रम पछिसम्म पनि शाहवंशी राजाहरूले शासन गर्दासम्म पनि यो क्रम देख्न सकिन्छ। जहिले पनि राजपरिवारका राजपण्डितहरूमा अर्ज्याल, खनाल, भट्टराई, पाण्डे, मिश्र र पौडेलहरूलाई मात्रै नियुक्त गरिन्थ्यो। बोलाएर मार्ने योजना विफल बनाए पनि जंगबहादुरको हत्या प्रयास रोकिएन। उनी आफू विरुद्धका सम्भावित सबै षड्यन्त्रप्रति सधैँ सचेत रहन्थे। कोत पर्व अघि रहस्यमय रूपमा मारिएका जनरल गगन सिंहको टोखाटोल स्थित घर उनै राजगुरु खनालका सदस्यलाई प्रदान गरिएको थियो। उसो त ससुराली तर्फबाट पनि हत्या प्रयास भने नभएको होइन। सुन्दा अलि अनौठो लाग्न सक्छ, तर भण्डारखालमा योजना विफल भएपछि जंगबहादुर कतैबाट पनि सुरक्षित थिएनन्। तर उनी आफू विरुद्धका सम्भावित सबै षड्यन्त्रप्रति सधैँ सचेत थिए। माधवर सिंह थापाको हत्यापछि निर्वासमा रहेका चौतारिया खलकका फत्तेजङ शाहलाई बनारसबाट झिकाई प्रधानमन्त्री बनाइयो। तर कोत पर्वमा फत्तेजङ शाहसहित 32 जनाको ज्यान गएको थियो, 26 जना भागेर बाँचेका थिए, 2 जना बाहुनहरूको मुण्डन गरिएको थियो, 26 जना निष्कासित भएका थिए। फत्तेजङका भाइ चौतारिया गुरुप्रसाद शाह लगायत 4 जना राजधानीमा नभएका कारण ज्यान जोगाउन सफल भएका थिए, जुन काठमाडौँ उपत्यका बाहिर भएको कारण उहाँहरूले आफ्नो ज्यान बचाउन सफल भएका थिए। राज्यलक्ष्मीको काशीवास तय भएपछि राजा राजेन्द्र पनि राजगद्दी सुरेन्द्रलाई सुम्पेर रानीकै पछि लागे। काशीमा आफू समर्थकहरूलाई जम्मा गरेर जंगबहादुर विरुद्ध षड्यन्त्र रच्न भने उनले छोडेका थिएनन्। उता गगनसिंहको हत्यारा भनी चिनिएका लाल झा र दात्री पाध्यालाई जंगबहादुरको हत्या गर्न पठाइएको थियो। यसका मुख्य योजनाकार भने गुरुप्रसाद र जगतबम पाण्डे थियो। तर लाल झालाई कुम्बेदान बनाउने भनी फकाएर सबै कुरा बोल्न लगाइयो। उनले भनेर जति सबै पक्राउ परे। लाल झाको भने जेलभित्रै 3-4 दिनपछि मृत्यु भयो। यी सबैको बयान मुचुल्का बनाएर निर्वासमा रहेका राजा राजेन्द्रलाई पठाइयो। गुरुप्रसाद र जगतबमले पनि आफूलाई मार्न काशी पठाएको भनी दुईजना मानिस खडा गरे। यसरी षड्यन्त्र गर्नेलाई दमन गर्दै जाने क्रममा सेवकराम थापालाई ठिमीमा लुकेर बसेको अवस्थामा पक्राउ गरेर उनले जंगबहादुरलाई मार्न आउने सबैको नाम खोलिदिए। तिनीहरूमा चन्द्रवीर पुतुवार, बदलेसिंह गुरुङ र गम्भीर सिंह गुरुङ प्रमुख थिए। यीमध्ये चन्द्रवीरको कान काटेर थुनामा राखिएको थियो। बाँकी दुईजनालाई भालाले घोचेर मारियो। यो कुराको जानकारी जंगबहादुरले बडो धम्कीपूर्ण पत्र पठाएर राजा राजेन्द्रलाई भारत पठाएका थिए। सकाएर नेपाल फर्किएपछि जंगबहादुर केही दिन भारतको यात्रामा निस्किए। काशी गजीपुरतिर जाँदा चौतारिया गुरुप्रसादले आफ्नो हत्या गर्न 3 जनालाई हतियारसहित पठाएको सूचना पाए। त्यसपछि जंगबहादुरले त्यहाँको प्रहरीमा लेखापढी गरेपछि सुरक्षा गार्डको व्यवस्था मिलाइदिएको थियो। विक्रम सम्वत 1910 माघमा जंगबहादुरले उनै चौतारिया फत्तेजङ र गुरुप्रसाद शाह सहोदर बहिनी हिरण्यगर्भ कुमारीलाई नवौँ पत्नीको रूपमा भित्राएकी थिइन् र बडा महारानी पद दिएकी थिइन्। जंगबहादुरको हत्या गर्न ससुराली खलक पनि उत्तिकै सक्रिय भएका थिए, भाइबन्धु पनि उत्तिकै सक्रिय भएका थिए। सुन्दा यो पनि अनौठो लाग्न सक्छ, तर जंगबहादुरका सहोदर भाइहरू नै उनको हत्या गर्नको लागि सक्रिय भएर लागेका थिए। साइला भाइ जनरल बद्री नरसिंह सक्रिय भएर उनको हत्याको षड्यन्त्रपूर्वक हत्या गर्नको लागि आफू जाल बुनिरहेका थिए। जंगबहादुर बेलायत भ्रमणमा हुँदा राजा सुरेन्द्रले बमबहादुरलाई प्रधानमन्त्री बनाउने आश्वासन दिएका थिए। यो योजना स्वयं बमबहादुरले जंगबहादुरको कानमा पुर्याइदिए। त्यसपछि जंगबहादुरले बमबहादुर बाहेकका आफ्ना भाइहरूलाई सजाय दिँदै षड्यन्त्र विफल बनाइदिए। विक्रम सम्वत 1906 फागुन 7 गतेको रात थियो। त्यो दुई दाजुभाइ बसेर जंगबहादुर र बमबहादुर आगो ताप्दै थिए। कुरा गरिरहेको बेला अचानक बमबहादुर रुन थाले। जंगबहादुरले कारण सोधे। कारण सोद्धा बमबहादुरले बताए, बद्री नरसिंह समूहले भोलि अर्थात् फागुन 8 गते जंगबहादुरको हत्या गर्ने योजना बनाएको उनले बताए। योजना जंगबहादुर दरबारबाट फर्किँदा साइला भाइ जनरल बद्री नरसिंह, सेकेन्ड जनरल काकाका छोरा जयबहादुर कुँवर र करवीर खत्री मिलेर हत्या गर्ने रहेको थियो। यसका मुख्य योजनाकार भने करवीर खत्री थिए। जंगबहादुरको गाँत ढल्नासाथ माइला साहेब उपेन्द्र विक्रमले राजा सुरेन्द्रको हत्या गरी राजगद्दीमा बस्ने बमबहादुरलाई प्रधानमन्त्री बनाउने र बद्री नरसिंहले कमान्डर इन चिफ ल्याउने र जयबहादुर र करवीर खत्रीलाई पनि उचित जिम्मेवारी दिने किसिमको आश्वासन दिइएको थियो र यसरी षड्यन्त्र बुनिरहेका थिए। स्मरण रहोस्, यस षड्यन्त्रका योजनाकार करवीर खत्री जंगबहादुरसँगै बेलायत यात्रा गरी फर्किएका थिए। उनैले जंगबहादुर हिन्दू भएर पनि युरोपियनसँग खानपिन गरेको र फ्रान्स र बेलायत हुँदाखेरि त्यहाँका महिलाहरूसँग यौन सम्पर्क गरेको पोल खोलेका थिए। जातबाट बाहेक गर्न नसकिने हुँदा उनको हत्या नै गर्नुपर्ने निष्कर्ष निकाले। योजनामा सरिक हुन बमबहादुरलाई पनि बद्रीनरसिंहहरूले घरमा बोलाई किरिया खुवाइएका थिए। यस्तो पोल खुलेपछि जंगबहादुरले षड्यन्त्रमा सामेल सबैलाई आफ्ना विश्वासी भाइहरूको साथ पल्टन लगाएर पक्राउ गरे। त्यसपछि कचहरीमा उनीहरूलाई विभिन्न सजायको माग भएको थियो। कसैले उनीहरूलाई मृत्युदण्ड दिनुपर्ने माग गरेका थिए, कसैले उनीहरूलाई तातो फलामले डाम्नुपर्ने, कसैले उनीहरूलाई पिजाडामा कैद गरी औलो लाग्ने ठाउँमा राख्नुपर्ने, कसैले झुटा कुरा बोलेकोले जिब्रो काटिदिनुपर्ने जस्ता माग राखेका थिए। उनीहरूलाई कस्तो सजाय दिने भन्नेमा ब्रिटिस भारत सरकारको पनि निर्णयको प्रतीक्षा थियो। 2 महिनासम्म पनि कुनै जवाब आएन। यतिन्जेलसम्म उनीहरू सबैलाई जेलमा राखिएको थियो। पछि ब्रिटिस भारत सरकारले जवाबपछि इलाहाबाद जेलमा 5 वर्षसम्मको लागि कैद फैसला सुनाइयो। करवीर खत्रीलाई भने 4 पाटा मुडेर जात पतित गराइयो। उसो त का बासिन्दा तथा भूतपूर्व सैनिक लखन थापा मगरले जंगबहादुरको खुलेआम हत्या गर्ने घोषणा गरेका थिए। लखन थापालाई रामशाहकालीन सिद्ध लखन थापाको अवतार ठान्थे र आफूलाई जंगबहादुर राणाको हत्या गरी नेपालमा सुनौलो युगको सुरुवात गर्ने आज्ञा मनोकामना देवीले दिएको प्रचार गर्थे। जंगबहादुरको हत्या गर्ने उनले हात हतियारहरू पनि जुटाएका थिए। लखन थापाको विद्रोह दबाउन देवीदत्त पल्टन नै खटाउनु परिएको थियो। जंगबहादुर शिकार खेल्न तार्कु वा मनाङ बेसी लमजुङतिर आएका बेला हत्या गर्ने योजना बनाइएको थियो। यसबापत लखन र उनका सहकर्मीहरूलाई मृत्युदण्ड दिइयो। उसो त यति मात्रै नभई विक्रम सम्वत 1905 वैशाखमा जंगबहादुर बागमती नदीमा नुहाउन जाँदा मकैबारीबाट लुकेका दुईजना पक्रिएका थिए। ती पक्रिएका मानिस बुझ्दा चौतारिया गुरुप्रसाद शाहले हतियार र पत्रसहित पठाएका थिए। त्यसै गरेर विक्रम सम्वत 1908 पुसमा भोटुसिंह बस्नेतले जंगबहादुर र उनका भाइहरूलाई एकै चिहान पार्ने षड्यन्त्र बनाएका थिए। पछि ती तिनैजनालाई औलो क्षेत्र चितवनमा खेती गर्नको लागि पठाइएको थियो र यस्तो कारबाही गरिएको थियो। यसरी कैयौँ मृत्युसँग कैयौँ षड्यन्त्रसँग नडराउने र आफ्नो ज्यान जोगाएका जंगबहादुरको मृत्यु आखिरमा वास्तविक हो या त उनले मृत्युवरण कसरी गरेका थिए, यो विषयमा हामी थप छलफल गर्नेछौँ। जीवनको अन्तिम समयतिर शिकार यात्रामा विक्रम सम्वत 1933 साल मङ्सिर 25 गते काठमाडौँ छोडेका जंगबहादुरको टिम पहिलो क्याम्प भने थानकोटमा बसेको थियो। त्यसपछि मार्खु सुपारीटार हुँदै हेटौडातिर अगाडि बढ्यो। जमुनिया पत्थरघट्टा अधमरा हुँदै शिकार यात्रा अगाडि बढाएका थिए। यसै क्रममा मगरटार, धनुषा, जनकपुर, कमला नदी किनार, बहुरिया, नयाँ गाउँ हुँदै करिब 2 महिना 20 दिन भइसकेको थियो उनीहरू शिकार खेल्नको लागि काठमाडौँ उपत्यका छोडेको। फागुन 3 थियो। महुलियामा शिकार क्याम्प राखिएको थियो। उनले त्यस दिन मयुर मार्न बन्दुकको निशाना लगाउनै सकेन, बरु आँखा कमजोर रहेको महसुस गरे। उक्त दिन उनले एउटा असाध्यै बलियो बाघ पनि देखेका थिए। सम्भवतः उनले जीवनमा शिकार गरेका बाघहरू र उनले आफ्नो आँखाले प्रत्यक्ष देखेका बाघहरूमा त्यो सम्भवतः सबैभन्दा ठुलो बाघ थियो। त्यसपछि दोस्रो क्याम्पका लागि बिगुल बज्यो, तर अचानक जंगबहादुरलाई झाडापखालाले समात्यो। हनहनी ज्वरो आयो, छिनमै गर्मी हुने, छिनमै जाडो हुने, बिरामी परे। उनले स्वास्थ्यमा समस्या आएको थाहा पाएपछि बिगुल फुकाउन बन्द गरियो।
मान्छे चिन्न समेत छाडे। कृष्ण गोविन्द नामका वैद्यले उनको नाडी हराउँदै गरेको जानकारी दिए। जेठी महारानीले ओठ फुकाएर चम्चाले अष्टमण्डप नामको उत्तेजक औषधि पिलाउने प्रयास गर्दा उनले दाँत बारिसकेका थिए। अब उनी सिकिस्त भएको खबर रणदीप कहाँ पुर्याउने मानिस दौडाइयो। जङ्गबहादुरलाई पाल्कीमा राखेर पत्थरघट्टा बागमतीतिर लगियो। त्यहाँ पुग्दा मध्यरातमा उनले प्राण त्यागे। 3 दिनपछि जनरल रणदीप सिंह, जनरल धीर शमशेर लगायत भाइ छोरा पत्थरघट्टा आइपुगे। यतिका दिन उनको लास रुख काटेर नाउँ जस्तो बनाई त्यसमा खरानी राखी सुगन्धित तेल, कपुर र अत्तर छर्केर राखिएको थियो। काठमाडौँबाट सबै भाइ छोरा आइपुगेपछि अन्तिम दाह संस्कार गरियो र उनको मृत्यु 1933 साल फागुन 16 गते उहाँको मृत्युवरण गरेको भन्ने पढ्न पाइन्छ। यो 1933 फागुन 15 गतेको मध्यराति उहाँको निधन भएकोले कतै कतै 1933 फागुन 16 गते पनि लेखेको पाइन्छ। पद्मजङ राणा जङ्गबहादुरको जीवनयात्रा भन्ने पुस्तक लेख्नु भएको छ। त्यसै गरी इतिहासविद दिनेश राज पन्त र अन्य इतिहासविदहरूका अनुसार मैले यो कुराहरू खोज र अध्ययन गरेर यहाँहरूमाझ प्रस्तुत गरेको हो। अचानक बिरामी भएर एकै दिनको व्यथाले शिकार यात्राका बेला उनले प्राण त्यागेको देखिन्छ। तर के जङ्गबहादुरको मृत्यु स्वाभाविक ढङ्गले नै भएको हो त? यहाँहरूको प्रतिक्रिया भने अवश्य कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। उनीसँगै 3 जना श्रीमती हिरण्य गर्भकुमारी, पुतली नानी र मिश्री महारानी सती गएका थिए। हिरण्य गर्भकुमारीले टोपी, पुतली नानी लबेदा र मिश्री महारानी जुत्तासँग बेग्ला बेग्लै चितामा जलेर जङ्गबहादुरका नाममा सती।